गाह्रो त गाह्रै थियो होइन, एकदम हेक्टिक थियो हाम्रो स्केड्युलै। त्यस किसिङ सिनमा पनि हामीलाई त्यो कतिखेर त्यो सिन सकिन्छ अनि we move on to next scene भन्ने कि त्यो सोच्ने टाइम पनि पाउँदैन।
एन्टायर स्टोरी नै त्यही चिजमा डिपेन्ड छ, हुन्छ नि। Breakup is all about that relationship.
त डिफ्रेन्ट पर्सनालिटिजहरू हुन्छ, कति कुरा मिल्छ, कति कुरा मिल्दैन, त्यही कारण।
Boring mainly
मान्नुहुन्छ?
अब त्यति
मान्नुहुन्छ?
गेस्टहरू कोही कोही पनि जान्दैन। आर्टिस्ट, एज एन आर्टिस्ट इमरान हासमीको ट्याग आओस् भनेर।
इजी फिल भयो अथवा अलिकति गाह्रो फिल भयो?
टु बी अनेस्ट, त्यस्तो गाह्रो केही पनि भएन, because एउटा पार्ट अफ the जब भयो होइन। हाम्रो हामी आर्टिस्ट हो, अब त्यो एउटा स्क्रिप्ट दिएपछि सबै लेखेको हुन्छ होइन। सो त्यस्तो गाह्रो त केही पनि भएन। प्लस हाम्रो टिम सबैजना यस्तो कम्फोर्टेबल हुन्छ काम गर्न, प्लस आशी एकदम कम्फोर्टेबल छ, सो it was okay.
जस्तै तपाईँहरू ओभरसिजमा जानुभएको थियो, बाहिर गर्नुभएको थियो, त्यहाँको इन्भाइरोमेन्ट कस्तो थियो अनि कतिको सजिलो थियो काम गर्नलाई?
हजुर। गाह्रो त गाह्रै थियो होइन, एकदम हेक्टिक थियो हाम्रो स्केड्युलै, एकदम हेक्टिक थियो। 20 दिन सुटिङ थियो हाम्रो। सो अब त्यही हो नि, बिहानदेखि बेलुकासम्म it was kind of rush. Even त्यो किसिङ सिनमा पनि हामीलाई त्यो कतिखेर त्यो सिन सकिन्छ अनि we move on to next scene भन्ने कि त्यो सोच्ने टाइम पनि पाउँदैन। It was quite hard अब बाहिर गएर सुटिङ गर्नु, यहाँ सुटिङ गर्नुभन्दा बाहिर सुटिङ गर्नु।
ओके हेमराजजी, यो सङको फिल्ममा चाहिँ सिक्वेन्स के हो होइन, कति दिन लगाएर सुट गर्नुभयो र अनि यो गीत चाहिँ तपाईँहरूले कसरी चुज गर्नुभयो, अलिकति बिहाइन्ड the सिनको स्टोरी।
जस्तो सङ हेरिहाल्नु भयो, it's romantic song. अनि एक्चुली जसरी हामी अलिकति ओपन अप भएर भनौँ न, जसरी त्यो रिलेसनसिप प्रेजेन्ट गर्न खोजेको छौँ, दुईजनाको किसिङहरू जसरी राखेको छौँ, एन्टायर स्टोरी नै त्यही चिजमा डिपेन्ड छ, हुन्छ नि। Breakup is all about that relationship उनीहरूले जुन सेयर गर्छ र त्यो रिलेसनसिप चाहिँ more of it's a casual relationship. अनि त्यो रिलेसनसिप चाहिँ कसरी अगाडि बढ्छ अनि त्यो कहाँसम्म पुग्छ भनेर हो। अनि यो song is part of that. जस्तो सङमा हेर्दाखेरि देख्न पनि सक्नुहुन्छ, केटा चाहिँ त्यो सुरुदेखि नै हुन्छ नि, is lost into that girl, ऊ चाहिँ आफ्नै जोनमा छ, हुन्छ नि। अनि केटी चाहिँ सी is very formal, के अरे एकदमै क्याजुअल हुन्छ नि, त्यस्तो खालको रिलेसनसिप सङमा पनि देख्न सक्नुहुन्छ। सो यो सङ चाहिँ त्यही जर्नीको पार्ट हो। सो स्टोरी चाहिँ अफकोर्स हुन्छ नि, जे अब यो सङमा त्यो किसिनहरू राखेर पनि त्यो प्रेजेन्ट गर्दाखेरि हुन्छ नि, त्यसरी प्रेजेन्ट गरेको रिजन पनि त्यही थियो एउटा, यसले एउटा स्टोरीको उसलाई एसेन्सलाई चाहिँ क्यारी गरोस् र त्यो स्टोरीको एसेन्स चाहिँ अगाडि आओस्। हामीले फिल्मको ट्रेलर लिएर आउनुभन्दा अगाडि नै एटलिस्ट एउटा सर्टेन दिमागमा what kind of movie it is भनेर एउटा आइडिया होस् भनेर त्यसरी प्रेजेन्ट गरेको।
यो सिन गर्दा केटा र केटी, नायक नायिकामा को बढी लजाउनु?
दुइटै लजाउँछ, दुइटै लजाउँछ। अनि लजाउनु पर्ने कारण पनि थिएन। मैले जस्तो भने हुन्छ नि, जस्तो फर्स्टमै उहाँहरूलाई स्क्रिप्ट दिँदाखेरि नै my first question was, script पढिसकेपछि हुन्छ नि, मेरो फर्स्ट क्वेसन चाहिँ अब actor are you comfortable doing this भनेर थियो। अब उहाँहरू चाहिँ they were happy हुन्छ नि, जस्तो खालको it was not only हुन्छ नि त्यो किस सिन राखौँ न भनेर राखेको छैन होइन, त्यही चिजले चाहिँ स्टोरीलाई कनेक्ट गर्ने भएर अनि they okay with it हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ अनि त्यो लजाउने उ गर्ने हुन्छ नि, we used to see we are all professionals हुन्छ नि। अनि सेटमा गइसकेपछि it was just a scene for them हुन्छ नि, जसरी डायलग बोल्छ त्यसरी नै उनीहरूले त्यो सिन जसरी डायलग बोल्छ, पर्फर्म गर्छ, कुनै सिनमा कुनै इमोसनमा छिरेर जसरी एउटा क्यारेक्टर प्ले गर्छ, त्यो सिनहरूमा पनि त्यसरी नै उनीहरू क्यारेक्टरमा छिरेर त्यो इमोसन्सलाई फर्दर that moment उनीहरूले प्ले गर्यो।
आशिरमानजी, प्रेममा ब्रेकअप किन हुँदो रहेछ, किन हुन्छ?
कुरा नमिल्यो भने त्यस्तै भयो, ब्रेकअप हुन्छ।
शिल्पाजीलाई के लाग्छ, प्रेममा किन ब्रेकअप हुन्छ?
ब्रेकअप त धेरै रिजनहरू हुनसक्छ, सबैको आफ्नो आफ्नो कहानी हुन्छ होइन। मेन त डिफ्रेन्ट पर्सनालिटिजहरू हुन्छ, अब कति कुरा मिल्छ, कति कुरा मिल्दैन, त्यही कारणले।
सबैभन्दा धेरै ज्ञान त डाइरेक्टर सरलाई होला।
एज वाइज चाहिँ अहिलेसम्म
हो, एक्सपिरियन्स।
अब मेरो प्रश्न छ, योभन्दा अगाडि रिलिज भएको गीतले तपाईँले सोचे जस्तो कतिको सफलता हात पार्यो?
अफकोर्स म उनीहरूभन्दा सिनियर हो।
एउटा भित्री रिभ्यू हुन्छ नि, मनभित्रको रिभ्यू के, बाहिर बाहिर अगाडि त कुरा भनिन्छ होइन, भित्री रिभ्यू भन्नु होला, कतिको सफलता हात पार्यो या पारेन?
भित्री होइन, भित्री रिभ्यू हेर्दाखेरि मेरो लागि त इट्स त्यो कम्प्लिटली सक्सेसफुल सङ र यतिकै भने होइन मैले, मेरो लागि सबभन्दा बिगेस्ट च्यालेन्ज वाज कुनै पनि कुरामा एउटा सङको हुन्छ नि आफ्नै एउटा अरा हुन्छ, आफ्नै एउटा त्यो मान्छेहरूको मन मस्तिष्कमा एउटा इमेज हुन्छ, अनि त्यो ब्रेक गर्न चाहिँ साँच्चीकै गाह्रो हुन्छ कि रिमेक गर्दाखेरि चाहिँ। सबभन्दा ठुलो च्यालेन्जिङ पार्ट चाहिँ त्यो हुन्छ। कुनै पनि सङलाई रिमेक गरेर म आफ्नो भर्जनमा हुन्छ नि हामीले चाहिँ केही नयाँ चिज एड गरेर हामीले आफ्नो भर्जनमा प्रेजेन्ट गर्न खोज्दाखेरि त्यो एउटा पार्ट चाहिँ च्यालेन्जिङ हुन्छ। अनि मलाई एकदमै डर चाहिँ लागिरहेको थियो, जस्तो त्यो सङ रिलिज गर्ने दिन पनि I was pretty nervous, मलाई फर्स्ट फिल्म रिलिज गरे जस्तै भएको थियो, म दिनभरि ओएसआरमा थिएँ। मेरो चाहिँ त्यही थियो, रेस्पोन्स र रियाक्सन चाहिँ मान्छेहरूको कस्तो आउँछ, बट the way अडियन्सहरूले जसरी लिनुभयो त्यो सङलाई, I'm really happy हुन्छ नि, मेरो लागि त्यही नै सक्सेस थियो। जस्तो खालको फिडब्याक आयो मलाई, त्यो सङ आफैमा पनि आफ्नो टाइमको कल्ट सङ हो हुन्छ नि, आफैमा अमेजिङ छ। अनि त्यो सङको एउटा मेमोरीलाई ब्रेक गर्न, अनि त्यो पनि फेरि सेम अब जस्तो सरोज दाई त लास्ट टाइम त्यो सङमा फिचर गरिराख्नु भएको थियो, सरोज दाईलाई नै यतापट्टि पनि ल्याएर हुन्छ नि, lot of things were challenging, तर जस्तो खालको रेस्पोन्स आयो त्यो आफैमा सक्सेस थियो मेरो लागि। ब्रेकअपलाई फाइनल जेनेरेट गर्नुपर्ने केही पनि छैन फर्स्ट। अर्को त्यो जुन नेक्स्ट मुभीको न्युजहरू जुन आयो, अहिलेसम्म मैले आफैले कहिले पनि आएर अगाडि अफिसियल स्टेटमेन्ट दिएको थिइनँ। त्यो नदिएको रिजन चाहिँ हो, it's true, I'm doing movie with Pradeep र साम्राज्ञी, तर नेक्स्ट इयर हो। अनि मैले अहिलेसम्म आएर अफिसियल स्टेटमेन्ट कतै पनि नदिएको, म नबोलेको रिजन पनि एउटा त्यही हो कि मैले जस्तो मलाई जतिले पनि फोन गर्नुहुन्थ्यो मैले उहाँहरूलाई पनि त्यही भन्ने गर्थेँ, एटलिस्ट अहिले ब्रेकअप मेरो रिलिजमा छ हुन्छ नि, जे जति पनि कन्सन्ट्रेसन छ म यतैतिर गर्न चाहन्छु। अनि पब्लिसिटीको कुरामा पनि हुन्छ नि, let's not talk about that project, अहिले जतिखेर टाइम आउँछ त्यतिखेर कुरा गरौँ न, अहिले चाहिँ ब्रेकअपकै कुरा गरौँ भनेर त्यसरी पनि भन्ने गरेको छु मैले। त्यो तपाईँले भने जस्तो चाहिँ त्यो कुराहरू चाहिँ ट्रु हो जस्तो लाग्छ।
तपाईँलाई नेपाली सिनेमामा लभ स्टोरी सिनेमा बनाउन माहिर डिरेक्टर भन्छ, मान्नुहुन्छ?
गलतै
मान्नुहुन्छ?
होइन, माहिर चाहिँ भन्दिनँ हेर्नुहोस् होइन, सिरियसली भने एज अ फिल्म मेकर माहिर हुनलाई त्यो गर्नलाई सायद त्यो अलिक बेसी नै टाइम लाग्छ, कतिसम्म हुन्छ भन्दाखेरि सायद कहिलेकाहीँ लाइफ टाइमभरि अचिभ गर्न पनि नसकिन्छ हुन्छ नि। It's a learning process, not only त्यो अब रोमान्टिक फिल्म या लभ स्टोरिज। म त एज अ फिल्म मेकर जति सक्यो आफूलाई एक्सप्लोर गर्न चाहन्छु, बेसी बेसी फिल्म गर्नु पऱ्यो पनि राम्रो छ कति होइन, तर माहिर भन्नलाई चाहिँ
संसारमा जस्तो लभ स्टोरी सिनेमाहरू धेरै बने होइन, त्यो लभ स्टोरी सिनेमा बनाउन एकदमै चुनौती हुन्छ भन्छन् कि, अरू स्टोरीभन्दा लभ स्टोरी बनाउन चाहिँ एकदमै चुनौती नै हो भन्छ। तपाईँ कसरी बनाउनुहुन्छ त्यो फिल्म बनाउँदाखेरि चाहिँ मैले त्यो चुनौती फेस कसरी गर्ने त्यो फिल्ममा के छ?
म एभ्री टाइम जस्तो म एउटा सानो इक्जाम्पल दिन्छु। म जस्तो जेरी सुट गर्दाखेरि, सुट गर्नुभन्दा अगाडि जतिखेर म प्रीमा बसेको थिएँ अनि साथीभाइहरूसँग बसेर जतिखेर स्क्रिप्टहरू डिस्कस गर्थेँ अनि क्रुसँग हुन्छ नि, जसलाई पनि, अनि त्यो एन्टायर स्क्रिप्ट सुनाइसकेपछि दुइटा चिज आउँथ्यो जेरीको बेलामा कि। फर्स्ट एउटा स्टोरी एकदमै सिम्पल भयो होइन, अर्को मुस्ताङ किन सुट गर्न जान्ला, मुस्ताङ त सबले सुट गरिसक्यो भन्ने टाइपको क्वेसन्सहरू उन्थ्यो ऊहरूमा स्टेटमेन्टहरूमा। अनि म त्यतिखेर पनि एउटै कुरा भन्थेँ हुन्छ नि, फर्स्ट स्टोरी जति नै सिम्पल भए पनि film is not about story, it's an art of screenplay. अनि त्यो स्क्रिन प्ले चाहिँ मेरो लागि मोर इम्पोर्टेन्ट हो स्टोरीभन्दा पनि। मैले एज अ फिल्म मेकर हुन्छ नि, स्टोरी त अलमोस्ट खोज्यो भनेपछि सधैँ सफा स्टोरी छ होइन, तर it's all about how you present it, how you execute it. अनि त्यो स्क्रिन प्ले चाहिँ मुभीको कसरी जोडाएको छ, that is more important. अनि जस्तो मुस्ताङको केसमा चाहिँ सबले क्वेसन गर्नुहुन्थ्यो मुस्ताङै किन गर्नु पऱ्यो, मुस्ताङै किन गर्नु पऱ्यो। अनि मैले कति भिडियो सुट भइसकेको छ, कति फिल्म सुट भइसकेको छ, अनि मैले एउटा मात्र आन्सर दिन्थेँ, मैले चाहिँ गराएको छैन, मैले गराएको छैन, so I want to do it my way. एकचोटि म आफै गरेर हेर्छु के हुन्छ, त्यसपछि चाहिँ डिसाइड गर्छु मुस्ताङ, त्यसपछि फेरि कहिले रिटर्न जाने कि नजाने भनेर हुन्छ नि, त्यसरी आन्सर दिन्थेँ। त्यसले गर्दाखेरि म जहिले पनि यसरी I'm well wisher, म चाहन्छु सुनिललाई अब अमेरिकामा नबसेर यसरी should come back, उहाँ एउटा राम्रो प्रड्युसर हो, he should continue his journey. ठिक छ, अप्स एन्ड डाउन्स सबको लाइफमा आउँछ, तर मेरो best wishes, he should come back अनि continue his journey.
आशिष एउटा गीत यो गीत हेरेपछि र त्यो ग्याङ्स्टर पुसको एउटा सिन हेरेपछि कतै इमरान
आर्टिस्ट इमरान हाशमीको ट्याग आओस् भनेर। फर्स्ट अफ अल कस्तो भने म पनि त्यो जे पायो त्यही किसिङ सिन गरौँ भनेर गरेको पनि होइन। स्टोरी वाइज, स्टोरी अनुसार चाहिँ यो डिमान्ड नै गरेको थियो। अब तपाईँहरूले जनवरी 11मा मुभी हेर्न गएपछि थाहा पनि हुन्छ किन किस गर्नु पऱ्यो भनेर। स्टोरी अनुसार त्यही गरेर अनि हेमराज दाइले जब अप्रोच गर्नुभयो, यस्तो यस्तो छ, तिमी मान्छौ भनेर भन्नुभयो, अनि कन्भिन्स पनि भएँ म, किनभने I think Nepali film industry यस्तो स्टेजमा पुगिसक्यो कि अलिक एक्सेप्टिङ पनि भन्नुपर्छ जस्तो लाग्छ। सबैजना प्रोफेसनल नै हो, पहिला जस्तो पनि छैन जस्तो लाग्छ फिल्म। अब युथहरू पनि आइरहेको छ, सो त्यस कारण चाहिँ किसिङ त त्यस्तो इस्यु पनि भएन जस्तो लाग्छ।
हेमराज दाइ, आशिरमानलाई स्टार बनाउने जिम्मा चाहिँ तपाईँको छ।
होइन, मैले स्टार बनाउने जिम्मा लिइनँ। म मेरो जिम्मा भनेको चाहिँ म एउटा राम्रो फिल्म बनाउन खोज्छु, त्यति हो मेरो जिम्मा भनेको चाहिँ। म सक्दो ट्राई गर्छु एउटा राम्रो फिल्म बनाउने। अनि
फर्स्ट फिल्म अलिक अपेक्षित नभएपछि के त्यो थाहा
होइन, जस्तो तपाईँले भने उसमा त हुन्छ नि, खासमा फर्स्ट फिल्म अपेक्षित नभइसकेपछि त हामीले सँगै कामै नगर्नुपर्ने होइन। मैले उसलाई स्टार बनाउने भन्दा पनि हुन्छ नि, मेरो लागि म इम्पोर्टेन्ट।
मैले त्यस्तो त्यो स्टार हुन्छु एकदम एक रातो रात I'll be like super star होइन, त्यस्तो त केही सोचेको छुइनँ। I just मैले चाहिँ आफ्नो 100% दिएको छु होइन काममा। सो अब अडियन्समा भर पर्छ अब मेरो काम कतिको रिजल्ट हुन्छ होइन, तर या मेरो कामलाई एप्रिसिएट गरिदिनु भने चाहिँ त्यो चाहिँ भन्न चाहन्छु।
तपाईँले जस्तो हेमराजजीले जसरी शिल्पाजीलाई लिनुभयो मेरो फिल्मको लागि फिट हिरोइन होइन, मेन हिरोइन, कति पाउनुभयो काम उहाँमा कति रहेछ त्यो पोटेन्सियालिटी, कस्तो पाउनुभयो शिल्पाजी?
सरप्राइज, जति सोचेको थिएँ त्योभन्दा पनि बेसी। साँच्चीकै भने मैले अफकोर्स हुन्छ नि, त्यो एकदमै प्रमोसनमा हेरिरहेछौँ, हिरोइन अगाडि छ, मोडेस्ट भएर भने होइन कि मैले आज जे बोलिरहेको छु हुन्छ नि, त्यो भोलि फिल्म हेर्दाखेरि तपाईँहरूले फिल गर्नु भएन भने चाहिँ डेफिनेटली तपाईँहरूले गाली गर्नुहुन्छ होला होइन। तर I'm sure हुन्छ नि तपाईँहरूलाई त्यो फिल हुँदैन। तर त्यो मलाई जहाँसम्म लाग्छ अलिअलि जिस्ट त हुन्छ नि, जस्तो लास्ट सङ जुन रिलिज भयो त्यसमा पनि देख्नुभयो होला, यसमा पनि देख्नुभयो होला। She has got त्यो पोटेन्सियल हुन्छ नि, अनि she has a long way to go, I know that. अनि she is good as a human being, she is amazing.
जस्तो यहाँको फिल्महरू हेर्दाखेरि अनमोलसँग तपाईँ काम गरिरहँदाखेरि एउटा हिट डिरेक्टरको लिस्टमा हुनुहुन्थ्यो, त्योभन्दा पछाडि आएर आशिरमानसँग गर्नुभयो, खासै बक्स अफिसमा चलेन पनि, फेरि ब्रेकअप आइरहेछ। त्यस पछाडिको फिल्म यहाँको प्रदीपसँग चाहिँ अनाउन्स भइसकेको छ लगभग भनौँ न अब त
In what sense भन्नु
as a director.
As a director त्यसरी सेफ ल्यान्डिङ हुन्छ जस्तो लाग्दैन हामीलाई। फर्स्टमा स्टार कास्ट तपाईँको फिल्ममा जति नै ठुलो स्टार कास्ट भए पनि इनिसियल अडियन्स पुल गर्ने हो त्यो स्टार कास्ट, त्यो भनेको फ्राइडे र स्याटरडे होइन। एन्ड अफ the day तपाईँ सस्टेन गर्नलाई एज अ डिरेक्टर म या अरू कोही जो पनि हुनुहुन्छ त्यो सस्टेन गर्नलाई त्यो फिल्मले नै प्रुभ गर्नुपर्छ होइन। It has to be a good movie. अनि म मेरो लाइफ र करियरको जुन पोइन्टमा छु अहिले, त्यस्तो सेफ पोइन्ट खोजिहाल्नु पर्ने सिचुएसन आएको छ जस्तो लाग्छ मलाई, as far as I know. अब तपाईँहरूले हेर्दाखेरि सायद त्यो हुनसक्छ, it might be a different पर्सेप्सनबाट हेर्दाखेरि हुन्छ नि तपाईँलाई फिल हुनसक्छ, तर मलाई जतिसम्म थाहा छ मेरो बारेमा मैले सेफ पोइन्ट खोजिहाल्नु पर्ने सिचुएसन चाहिँ आएको। होइन, सुन्नुहोस्, फर्स्टमा त्यो कसैको इन्कमको कुरा हो, मलाई जहाँसम्म लाग्छ त्यो त्यतिकै उहाँहरूले आफैले आएर भन्नुभयो मैले यति कर तिरेँ, मैले यति कमाइरहेको छु भनेर भन्नुभयो भने उति नै राम्रो हुन्छ होला हेर्नुहोस्। तर हामीले जतिखेर कन्ट्र्याक्ट साइन गर्छौँ, कन्ट्र्याक्ट आफैमा एउटा कन्फिडेन्सियल मटेरियल हो, त्यसलाई रिभिल नगरौँ र एकदम धेरै र्युमरहरूलाई पनि फलो नगरौँ।
तर निश्चललाई 20 लाख त दिया होला नि।
मैले भने नि त्यो निश्चल बस्नेतको आफ्नो प्राइभेट ऊ हो, डिसिजन हो। उहाँले त्यति लिनुभयो कि भएन कि, कमाउनु भएको छ कि भएको छैन कि, भोलिको दिनमा उहाँले अगाडि आएर भन्नुहुन्छ त्यो
भनेपछि तपाईँको कम्पनी पारदर्शी रूपमा आउन चाहन्न तपाईँको तर्फबाट।
पारदर्शी हुन्छ नि, त्यो कसै कन्ट्र्याक्टमै लेखा हुन्छ कन्फिडेन्सियल। म तपाईँलाई कसरी पारदर्शिता देखाउँ त्यसमा, उसले कति कमाउँछ भनेर हुन्छ नि। मैले एक त फर्स्टमा हेर्नुहोस्, सोसियल्ली पनि हुन्छ नि, कहिले पनि केटा मान्छेलाई तलब र केटीको एज नसोध्नु भन्छ होइन।
तपाईँले सोधिरहेको, त्यही भएर मैले साम्राज्ञको पारिश्रमिक सोधेँ।
सोसियली पनि यही भएर त भने मैले मेरो सोधे भए बरु म भनिदिन्थेँ होला कि, म अरूको झन् कन्फिडेन्सियल चिजमा त म कसरी कमेन्ट गर्नु?
डाइरेक्टर साहब, त्यही भएर मैले साम्राज्ञको पारिश्रमिक सोधेँ, एज सोधेँ।
That's good one, होइन? तर अहिले सब इक्वल भइसक्यो।